यस राम्रो नराम्रो कुरा च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म श्याम राईको नमस्कार। भाग्य नेउपानेले तातो तातो खबर देखाउँछ भने म चाहिँ चिसो चिसो खबर, यानि कि जे छ जस्तो छ राम्रो नराम्रो कुरा जस्ताको तस्तै देखाउने गर्दछु। कहिले सुटिङ स्थलमा कलाकारहरूसँग कुराकानी गर्छु भने कहिले रोगी बिरामी अनि गरिब दुखीको साथमा कुराकानी गर्ने गर्दछु। त्यस्तै क्रममा आज काठमाडौँदेखि धेरै टाढा पूर्वी नेपाल र दुर्गम जिल्ला सङ्खुवासभा खाँदबारीदेखि पनि धेरै टाढा धुपु डके भन्ने ठाउँमा आइपुगेको छु। र आजको विशेष विषय छ हाम्रो यहाँ एकजना दिदी भीमकुमारी राई, उहाँलाई ब्रेस्ट क्यान्सर पीडित हुनुहुन्छ। त्यसैले उहाँलाई भेट्न अनि उहाँलाई हेर्न र केही रिपोर्ट बनाउनलाई यहाँ आएको छु। हाम्रो एउटा टिम छ अथवा एउटा अभियान टिम छ, जसमा मलाई यहाँ आउनलाई सल्लाह अनि एउटा हौसला दिनुहुने हाम्रो मित्रजनलाई म सम्झन चाहन्छु। उहाँ हुनुहुन्छ गोपीचन्द्र राई, भोजपुर हाल मलेसियामा हुनुहुन्छ र शान्ति तिलुङ राई खोटाङ हाल उहाँ मलेसियामा हुनुहुन्छ र जयराम राई उहाँ सङ्खुवासभा हाल उहाँ बारेनमा हुनुहुन्छ। र उहाँहरूले यहाँ गएर केही हाम्रो भीमकुमारी राई दिदीको चाहिँ अवस्था अनि उपचारको लागि के कस्तो खर्चहरू भन्ने विषयलाई लिएर रिपोर्ट बनाउनु अथवा त्यहाँ गएर हेर्नु भन्ने कुरा उहाँले दिएको कारण आज म यहाँ आइपुगेको छु काठमाडौँबाट। अब हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँले देखिरहनु भएको छ यो घर हाम्रो भीमकुमारी राई दिदीको चाहिँ आफ्नै दिदीको छोरी रुपा देवानको घर हो। उहाँ चाहिँ रुपा देवानको एउटा सहारामा यहाँ बस्नुभएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको अवस्थाको बारेमा बुझ्नेछौँ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
हजुर दर्शकवृन्द, यतिखेर हाम्रो भीमकुमारी राई दिदीको जुन यो स्तनमा जुन किसिमको यो एउटा घाउ भएको छ, तपाईँले हेरिरहनु भएको छ। यही उपचारको लागि उहाँसँग खर्च छैन, त्यसैले केही खर्च जुटेमा सहयोगी हाम्रो सहयोगीज्यूहरूले सहयोग गर्नुभएमा उहाँलाई काठमाडौँ लगेर उहाँको लागि चेकअप गर्न, उपचार गर्न केही सम्भव होला कि भन्ने आशले हामी आज यो भिडियो बनाइरहेका छौँ। देखि अनदेखि साथ सहयोग सल्लाह दिनुहुने धेरै हाम्रो समाजसेवीज्यूहरू हुनुहुन्छ र यहाँ आउनलाई मलाई साथ दिनुहुने हाम्रो अति नै मनका धनी अनि हाम्रो पदम लिम्बूज्यू पनि मसँग सल्लाह दिई साथ दिई आउनुभएको छ भने हाम्रो समाजसेवी अम्बिका राईज्यू पनि भोजपुरबाट हामीसँग साथ यहाँसम्म आइपुग्नु भएको छ र विशेष हाम्रो दिपक हारिम्बुङज्यू पनि धरानबाट यहाँसम्म साथ दिएर आउनुभएको छ। यसगरी हामी हाम्रो रुपा देवानको यो एउटा घरमा हामी उपस्थित भएका छौँ र उहाँहरूसँग कुराकानी गर्ने क्रममा विशेष गरी जिल्ला सङ्खुवासभा पाङमा नगरपालिका 4 स्थित जन्मली हाल माने भन्ज्याङ स्थित घर भाडामा बस्दै आउनुभएको एउटा ब्रेस्ट क्यान्सर भई एउटा उपचारको लागि एकदमै खर्चको समस्या, आर्थिक अभाव भएको कारणले गर्दा उहाँहरूले एउटा सहयोगको एउटा अपेक्षा अनि अनुरोध गर्नुभएको छ। त्यसैले हामी पनि यहाँ यसै विषयलाई लिएर आइपुगेका छौँ। हामी यस विषयमा कुराकानी गर्नेछौँ र भन्नु नै पर्दा मान्छेको जीवनमा कसलाई के थाहा हुँदो रहेछ र यहीँ गाउँमा यहीँ ठाउँमा जन्मी हुर्के, आफू जवान भए, बिहे पनि भयो उहाँको। त्यसै प्रकारले 3 जना सन्तान पनि जन्माउनु भयो, दुईटी छोरी एउटा छोरा। उमेर हुँदा वयस आउँदा उहाँलाई माया ममता धेरैको पाए, तर अहिले आएर उहाँ 10 धारा दुध खुवाए, तर आज उहाँ फेरि त्यहीँ ब्रेस्ट क्यान्सर हुन पुग्यो। अहिले उहाँ एक किसिमको मायाविहीन अनि एउटा किसिमको बेसहारा झैँ भएर बस्नुभएको छ। उहाँको मन रहिरहेको छ पक्कै पनि। ती अतीतलाई फर्केर हेर्दा ती माया गर्ने ती साथ दिनेहरू कहाँ गए, ती 10 धारा दुध चुसाएका ती छोरा अहिले काठमाडौँमा एक किसिमले कन्ट्याक्ट भिन्नै जस्तो भएर बसेका छन्, कुनै साथ सहारा दिन सकेका छैन आमालाई। दुईटा छोरीहरूले भने पढिरहेका छन्, के साथ दिन सकोस् चाहेर पनि धरधरी रुँदो हो। ती मनका पीडाहरू आज हामीले पोखाउन सक्दैनौँ, किनभने हामी कुनै कलाकार कुनै कवि होइनौँ, तर जस्तो जे छ यथार्थमा हामी आउन चाहन्छौँ। दर्शकवृन्द, यहाँ हामी हाम्रो दिदी भीमकुमारी राईसँग यस विषयमा कुराकानी गर्नेछौँ। दिदी, तपाईँलाई अहिले जुन किसिमको यो पीडा छ, यो क्यान्सर भएको छ, तपाईँ यो रोग लागेको चाहिँ खास कति हुँदैछ?
यो अब अहिले 75 भएन, अनि यो 2 साल भयो, अहिले वर्ष दिन भयो, वर्ष दिनदेखि यता आयो।
तपाईँलाई सुरुमा खास कस्तो लक्षण भएको थियो?
सुरुमा चाहिँ ऊ के अरे मान्छेले कुटेको जत्रो यत्रै नै भयो, यत्रै नै यो के अरे स्थानको मुनिबाट यत्रै भएको थियो। अनि मैले हेर्पिङमा गएर जाँच्नु खोज्दाखेरि ठुलो अस्पताल जानुपर्छ भन्यो उही बेला नै। अनि मेरो यस्तै के अरे पुँजी थिएन र त्यस्तै म जानु पनि सकिनँ, त्यतिकै त्यतिकै रहेँ। अब अनि पैसैकै कुरा हुँदो रहेछ अगाडि उपचार भन्ने कुरामा नि। अनि पैसा कहीँबाट नि कसैले नि मैले हो जस्तो पैसा मेरो हातमा उपलब्ध गर्दै दिनु सकेनन्। अनि त्यस कारणले म अहिलेसम्म यसै तातो पानी खाएर चाहिँ बाँचिराखेको छु, ट्याब्लेटहरू खाएर। त्यही हातबारीको अस्पताल मलाई दिने किनेको अस्पताल अझ औषधि पसल छँदैछ।
अनि सुरुमा तपाईँलाई खास कस्तो किसिमको दुख्ने हुन्थ्यो या अथवा घाउ कसरी बढ्दै गयो?
घाउ चाहिँ कसो गरे भयो भने घोच्यो, दुख्यो, टटायो। अनि मैले वास्तवमा चाहिँ अब पिलो पो होला भनेर घोचेर नि त भनेर घोचेँ, काँडाले घोचेँ, काँडाले घोच्दैन हुने थिएछ कि क्या हो। अनि त्यही नै चाहिँ अलिक भित्र दुलो चाहिँ पर्यो।
जब तपाईँलाई यो क्यान्सरको लक्षण अर्थात् क्यान्सर भन्ने कुरा जुन यो ठुलो घाउ भयो, यो चाहिँ तपाईँको कहिलेदेखि खास साह्रो भएको थियो?
यो साह्रो भएको चाहिँ मैले पत्तै पाइनँ, पत्तै पाइनँ। अलिअलि दुधको मुन्टो चाहिँ अलिक बाङ्गिँदै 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 गयो, तर मलाई दुख्दैन दुखेन, घोच्दा नि घोचेन। त्यो साह्रो हुँदा जब त यत्रो यत्रो हुँदा यत्रै नै रनभेडाको दाना जत्रो हुने थालेदेखि चाहिँ मलाई असर पार्न थाल्यो। रगत बग्यो, पिप जाँदैछ, अझै पनि पिप जान्छ, रगत अलिअलि रगत जान्छ, अनि ऊ पिप पनि जान्छ, कोही बेला पानी जस्तो बग्छ। ए थाङ्ना बेसरी के पो भन्छ ऊ फेरिरहनु पर्छ। अहिले पनि यहाँ थाङ्ना टालिराखेको छु।
अनि तपाईँले अहिलेसम्म कति ठाउँमा देखाउनु भयो डाक्टरहरूलाई?
देखाउनु चाहिँ मैले एउटा ऊ मनोकामना अस्पतालमा लगेको छु। यस्तै बिल चाहिँ थियो, तर उता डेरामै छोडिराखेको छ। यो चाहिँ हातबारीको टिकट हो
हजुर, तपाईँको दुःख हामीले बुझेका छौँ, हाम्रो दर्शक महानुभावहरूले पनि बुझ्नुहुनेछ। पक्कै पनि तपाईँ जब त्यो जवानी उमेरमा श्रीमानले धेरै माया गर्नुभयो, माया गर्ने धेरै थिए, तर अहिले अलिकति उहाँको पनि स्थिति नाजुक भएकोले गर्दा उहाँ काम गर्नुहुन्छ अरे, लेबर काम गर्नुहुन्छ, मजदुरी कामहरू, तर भनेको बेला पैसा नदिने, दिँदै पनि कति नै बच्छ र होइन, धेरै दुःख छ। तपाईँलाई दुःख लाग्छ होला होइन त्यतिखेरको सम्झिँदा, अहिले सम्झिँदाखेरि?
नि। हजुर, अब मलाई होइन घर आएपछि बेभाले छोड्दै छोड्दैन, अनि के गर्नु, मेरो आयातको स्रोत छैन। नानीहरूलाई नि आमा आमा भन्छ, बुवालाई भन्दा आमालाई नै के अरे पिर गर्दछ नानी। म मेरो ज्यान भन्नु नानीहरूको माया साह्रो लाग्छ, तर मेरो नाजुक स्थितिले गर्दा आमा बन्नु पनि सकिनँ। अनि के गर्नु नानी हो, मेरो नानीहरू त मेरो ज्यानभन्दा ठुलो साह्रो माया लाग्छ।
तपाईँको छोरा त ठुलो भयो पक्कै पनि, त्यो 10 धारा चुसाएर हुर्काउनु भयो, अहिले तर छोरा साथमा छैन, तपाईँलाई मन दुख्छ?
कति दुःख लाग्छ नानी। काठमाडौँ भनिसकेपछि मेरो नानी बस्लिङ्गा उठाउँदै नै हो भन्छु, कति माया लाग्छ लाग्छ। नानीहरूको मायाले गर्दा मेरो ज्यान गुमाउनु पर्यो अहिले यस्तो स्थितिमा। नानीहरू बाउले त त्यस्तै व्यवहार गर्यो, त्यस्तै खालको भयो भयो। नानीहरूको आशाले गर्दा म यस्तो दुःख स्थितिमा परेँ। मेरो नानीहरू त कति साह्रो माया लाग्छ लाग्छ नि। मेरो नानी पनि नाजुक स्थिति भएर त्यति पेट पालो गरी खानु काठमाडौँ ठाउँमा गएको छ। दुईजना छोरीहरूलाई कसरी उद्धार गर्नु, आमा भन्छ, ट्युसन पढ्ने पैसा भन्छ,
ल ल, नरुनुहोस् नरुनुहोस् दिदी, नरुनुहोस्।
के गर्नु र? अहिले एउटा एसएलसीको छ, पढाइ हानि हुने भई भई यहाँभरि यस्तै आवश्यक परिस्थितिले गर्दा यता आमा खोज्दै आइपुग्यो। मेरो कहीँ जानु छैन। एकजना दिदी अहिले पनि पिर गर्छु, भरे पनि पिर गर्छु। मेरो बुढाले जानेको भए त्यस्तो सारा संसार सकिनँ।
हो नि दिदी, तपाईँले त्यही 10 धारा दुध चुसाएर नानीहरूलाई यत्रो हुर्काउनु भयो, जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भएछ, तर अहिले त्यही स्तनमा आज यो क्यान्सर हुँदा दुःख त अवश्य पनि लाग्छ, धेरै पीडा पक्कै छ तपाईँलाई होइन?
आज नि नानीहरू छ भन्यो, भोलि नि नानीहरू छ भन्यो। नानीको मायाले गर्दा म आमाको हुँदो रहेछ धेरै माया नानीमाथि। मेरो नानीले त्यतिकै काठमाडौँ हाँकेर गएको होइन, एउटा बाध्यतै छ, उसको उठ्ने ठाउँ पनि छैन, बस्ने समाउने न टेक्ने छ, आमालाई बाध्यतै छोडेको त्यस्तै नै हो। के गर्नु, यो दुईजना 10 कक्षासम्म पढाउँछु भन्छु, पैसा माग्दाखेरि दिने छैन। अनि म के गर्नु गर्नु भइरहेको छु नानी। अब यस्तो योजनाहरू थुप्रै छ भन्छन्, कल गरिदिने मान्छे छैन। एकजना मेरो दिदीको छोरी जन्मिएको र ऊ बेलादेखि नै के अरे गर्दैछ, मलाई साथ दिँदैछ। यहाँ इष्टमित्रहरू पनि छ यो गाउँमा। मैले हेपेको कति हेपे हेपे आधारै यहीँ नै आमा छोरी नै हो मेरो दिदी। उहाँ आमा जस्तै हुनुहुन्छ, आमा जस्तै व्यवहार गर्दै हुनुहुन्छ। के गर्नु र, झुन्डेर आत्महत्या गर्नु पनि म सकिनँ, त्यस कारणले बाँचिरहेको छु। न बाँच्नु न मर्नु भइरहेको छ। तेरो शरीर माया गर्ने छैन, नानीहरूको कुरा गर्छस् भन्छ। अहिले पनि स्कुल गयो कि गयो न भन्छु, भरे नि गयो कि गयो न भन्छु। म जस्तो दुःख नपाउनु है नानी हो भन्छु। के भन्छु, के गर्नु र नानी, मेरो भाग्य जस्तो हो कि मान्छेको छु। ठिक छ, मेरो ज्यान उक्सियो भने म पनि एकता गरिआउँला, इज्जतसँगै गरौँला, मेरो नानीहरूले इज्जतमै बसौँला गरौँला भन्ने हिक्मत चाहिँ छ। अब आधार नै सम्पत्ति रहेछ। अब घरको यसरी छानाले अब पुँजी झर्दैन, दिने मान्छेले नदिएपछि मैले यस्तै मागिहाल्ने स्थितिमा पुर्यायो, पुगेँ म। अब के गर्नु,
हो नि आमा, तपाईँको नानीहरूलाई अब अझै पढाउँदै हुनुहुन्छ, दुईवटा छोरीहरूलाई, खर्च धेरै समस्या छ अनि अहिले उपचार गर्न तपाईँलाई धेरै गाह्रो छ होइन आमा?
गाह्रो छ नि। अब छैन अहिले। तँलाई काट्छु 10 रुपियाँ पैसा निकाल्न भन्दा पनि अब भनेको बेला पैसा पसिनाको आउने अब दुलोबाट निस्किँदैन। अनि मैले भन्नु मान्छेको सहारा नलिई म नबाँच्ने नै भएँ। अब म कसो गरौँ, अब सहारा नै मैले सबैभन्दा ठुलो माने, अब त्यही नै रहेछ मेरो।
अनि दिदी, तपाईँको यो उपचारको लागि डाक्टरले के कति खर्च लाग्छ अन्दाजी के डाक्टरले भनेका छन्?
खै ऊ डाक्टर चाहिँ मैले सोधेको छुइनँ। मान्छे उपचार गर्नेहरू यस्तो रोगले त कोहीले चाहिँ 7 लाख भन्छ, कोहीले 3 लाख भन्छ। लाख भनेको कुरा चाहिँ मैले देखेको पनि छुइनँ, अब देखेकै छुइनँ नै। अब मैले अहिलेसम्म देख्नु पाएकै छुइनँ लाख भनेको पैसा चाहिँ। अब 50,000 60,000को अब जिस्ता चाहिँ देखेको छु। मेरो हातमा चाहिँ 1 लाख 2 लाख चाहिँ परेकै छैन। अनि 3 लाख 4 लाखको कुरा गरिदिन्छ। अब कहाँबाट ल्याउनु 3 लाख 4 लाख? अनि त्यो भनेको बेला 200 500 पनि दबाई किन्ने, ट्याब्लेट किन्ने, यो मलम किन्ने औषधि त हुँदैन। अब सर्वप्रथम श्रीमान नै हुँदो रहेछ। श्रीमानले नदिएपछि आइमाई महिलाको श्रीमती मुलाको केही नै नलाग्दो रहेछ। अब भन्नु पनि अब उहाँलाई पनि अब ठेकदारीहरूले दिँदैन कि बा के हुन्छ कि, अब त्यो त म के जान्नु। अब घर बस्ने मान्छे, नानीहरू अब म गएँ गएँ भने मेरो नानीहरू कसले के गरिदिन्छ कि, कहाँ गएछ कि भन्ने नानी समाउँदै नानीको भातिउन गर्दै म बसिरहन्छु।
काठमाडौँदेखि यहाँसम्म एउटा साथ सहयोग गरिकन आउनुभएको हाम्रो सफेद चरण यानि कि सामाजिक बहिष्कारको विरुद्धमा मानव अधिकारको संरक्षणका हाम्रो पदम लिम्बू पावलज्यू एउटा हेल्थ कोअर्डिनेटर पनि हुनुहुन्छ उहाँ, र उहाँ धेरै समयदेखि नै सामाजिक सेवामा एउटा आबद्ध हुनुहुन्छ। गरिब दुखी रोगी बिरामीलाई एकदमै एउटा साथ सहयोग गरेर आइरहनुको व्यक्ति, एउटा महान व्यक्ति हुनुहुन्छ र उहाँले यहाँसम्म पनि आज मसँग आउनुभएको छ र जुन दिदीको यो बिमार रोग छ यसको विषयमा उहाँले पनि राम्रो हेर्नुभएको छ। यसबारेमा हामी उहाँसँग कुरा गर्नेछौँ। पदम सर, तपाईँलाई स्वागत छ।
हुन्छ, धन्यवाद हाम्रो श्याम सरलाई, साथै यो च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई हामी जस एउटा धन्यवाद दिन चाहन्छौँ। हामी यो जुन विषय लिएर हामी आएका थियौँ, हाम्रो भीम कुमारी जना यहाँ हुनुहुन्छ, बिरामी हुनुहुन्छ, पीडित हुनुहुन्छ, क्यान्सर पीडित, उहाँको विषयमा हामीले कुरा गर्न पर्दाखेरि जुन हामीले एउटा स्थलगत हामीले निरीक्षणको लागि हामी आएका थियौँ, जो धेरै मान्छेलाई एउटा अविश्वास पनि हुन सक्दछ, यो कुरालाई हामीले क्लियर गराउनै पर्छ। र एउटा उहाँले सहयोगको अपेक्षा माग्दै गर्नुहुँदाखेरि हामीलाई धेरै कालीलाग्दो परिस्थिति हामीमा आएको थियो, किनकि हामीले जब हेरिरहेका थियौँ सोचेभन्दा धेरै छुट्टै प्रकारको हामी आएर हामीले देख्न पायौँ।
र विशेष अब यो क्यान्सर भन्ने कुरा चाहिँ उहाँको जुन ब्रेस्ट क्यान्सर मात्र नभएर लक्षणहरू त हातमा पनि देखाइसकिएको छ, हातमा पनि देखिएको रहेछ। र त्यो भएको कारणले गर्दा यहीँ आएर हामीले थाहा पायौँ। र उहाँलाई लाग्ने अब खर्चहरूकै हिसाबमा हो भनेदेखिलाई धेरै नै अब माथि नै खर्च धेरै माथि नै पुग्छ। र अब यति नै भनेर हामी मूल्याङ्कन हामी गर्न सक्दैनौँ, सायद उहाँलाई पनि सायद कति जानकारी भइसकेको होला। र हामी चाहिँ एउटा जुन सफेद चरण जुन हाम्रो अर्गनाइजेसन छ, व्हाइट फेज हाम्रो अर्गनाइजेसन छ, त्यसको हामीले एउटा हेल्थ कोअर्डिनेटर भएको हैसियतले यो कुरा मैले भन्नुपर्छ। उहाँलाई अहिले एकदमै अभाव छ, खर्चको धेरै अभाव छ। उहाँलाई आशा छ कि तपाईँ हाम्रो हुनसक्छ धेरै कम्ती सहयोग पनि हामी गऱ्यौँ भनेदेखिलाई बिरामीलाई हामी बचाउन सक्छौँ। किनकि यो हामी रिपोर्टहरू अहिले मेरो हातमा छ, जति पनि देखिराख्नु भएको छ जिल्ला अस्पताल चैनपुर जुन यो खाँदबारी सङ्खुवासभाले दिएको र यहाँ जति पनि लेखिएको कुराहरूमा चाहिँ उहाँलाई भनिएको रहेछ जुन मेडिसिनहरू पनि सायदै पैसाको अभावको कारण मेडिसिन पनि अहिले उहाँले निरन्तर नलिनु भएको अवस्था पनि हामीले देख्यौँ। र अर्को कुरा जुन एउटा ट्याब्लेटहरू किन्ने पैसा, किनकि धेरै महँगो ट्याब्लेटहरू यिनीहरू, र त्यस पश्चात भनेको अरू अब उहाँलाई चाहिँ भनिएको रहेछ ठुलो अस्पताल जानको लागि सल्लाह दिनुभएको रहेछ यहाँको चिकित्सक जति जो हुनुहुन्छ, र काठमाडौँ अथवा चितवन अथवा क्यान्सर अस्पतालमा जान र छिट्टो जाने पनि भन्नुभएको रहेछ। र अरू भनेको अब कन्टिन्यू उहाँले खाइराख्नु भएको मेडिसिनहरू त हामीले हेऱ्यौँ पनि, मेडिसिनहरू पर्याप्त छैन उहाँलाई।
र अलिकति अब उहाँको नजिकको जुन हस्पिटलमा पक्कै पनि उपचार सम्भव छैन नै, हामीले लाँदा काठमाडौँ या त भरतपुर चितवन लानुपर्ने हुन्छ, जसमा खर्चको एकदमै अभाव छ। र यसमा तपाईँको जुन अहिलेसम्म तपाईँले हेर्नुभयो र यसमा कुनै उपचारको के कति सम्भावना देख्नुहुन्छ हजुरले?
अब यो एउटा हामी हेल्थ सेक्टरमै भएको हैसियतले यो कुरा हामी भन्न सक्छौँ कि यो क्यान्सर भन्ने कुरा चाहिँ एउटा हामीले निमिट्यान नै बनाउन सक्दैन नै। अहिले चाहिँ जति पनि मेडिसिन लिइराख्नु, रोकथामको मेडिसिन लिइराख्नु भएको छ र यसलाई कम्प्लिट अब निको बनाउनुको लागि भनेको चाहिँ अब सायदै खर्चकै अभावमै भन्छ 15 देखि 18 लाख समथिङ त उहाँलाई लाग्छै लाग्छ नै। अहिलेको त्यति खर्च जुट्यो भनेदेखिलाई उहाँको सायदै यो सम्भव छ उपचार, किनकि दुईपट्टि भएको छैन नि त, एकपट्टि मात्रै भएको कारणले गर्दाखेरि अब हाम्रो आम दर्शकले देखिसक्नु भएको छ यो कुरा त होइन, एकपट्टि मात्र भएको कारणले त्यसले चाहिँ भित्र गाडिएर नजाओस् भन्ने कुरा हो। यो क्यान्सर बिग्रे पछाडि भनेको मान्छेहरू धेरै डेन्जरै हुन्छ, त्यो भएको कारणले यो सम्भव छ उपचार चाहिँ। तर उहाँलाई लाग्ने लाग्दैन 15 देखि 18 लाख समथिङ चाहिँ हामीले उहाँको लागि हामीले जम्मा गर्न सक्यौँ भनेदेखिलाई धेरै नै सहज हुनेछ उहाँलाई पनि।
हजुरले विगत समय सालदेखि नै हजुरले विशेष गरी यो किडनी पीडितलाई अनि क्यान्सर पीडितलाई एकदमै साथ सहयोग गरिरहनु भएको मैले देखेको छु र हाम्रो दर्शक महानुभावले कतिले पनि चिन्नुहुन्छ, देख्नु भएको छ। र यस्तै किसिमले गर्दा आज तपाईँसँग यो एउटा सर सहयोगै भनौँ न, एउटा साथ सहयोग हामीले लिएका छौँ। तपाईँ पनि आउनुभयो, खुसी लाग्यो सर। र अब यही उपचारको निम्ति जति पनि हाम्रो सहयोगीज्यूहरू कति हुनुहुन्छ देश विदेशमा, यस च्यानल हेरेर बस्नुहुने हाम्रो दर्शकवृन्दहरूलाई अनि ती सहयोगीहरूलाई तपाईँको तर्फबाट केही सहयोगको एक दुई शब्द राखिदिनुहुन्छ कि?
सर्वप्रथम त यो जुन च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई सम्झिनुहोस्, एउटा आमा नामै काफी छ। एउटा आमालाई बचाउनको लागि हामीले औरात हामीले खटेर पनि आएका छौँ। जुन हामीले बाटोको यात्राहरू हामीले यहाँ आएर चाहिँ जब आमाको पीडालाई देख्यौँ, आमाको पीडाले देख्दा त्यो सबै सम्पूर्ण कुरा हामीले भुलेका छौँ। हाम्रो पीडाहरू जति थियो, हाम्रो जस यात्राहरूमा हामीले जति कष्टहरू भोगेका थियौँ, कष्टकर यात्रा भयो भने आमाको सम्म हामी आएका छौँ। यो आमालाई एउटा के कुरा भएको छ, हामी एउटा सेसन हाम्रो सेक्टर हाम्रो काउन्सिलिङपट्टि भएको कारणले गर्दाखेरि हाम्रो आमालाई पनि हामी यही भनाउन चाहन्छौँ कि भोलिको समय आमा बाँच्नुहुन्छ, आमा निश्चित बाँच्नुहुन्छ, तर आमालाई बचाउने नबचाउने भने चाहिँ तपाईँ हाम्रो हातमा छ भन्न चाहन्छु। जति पनि आम दर्शकहरू हुनुहुन्छ यो च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई आमालाई बचाउने नबचाउने भने आमाको एउटा जिम्मेवार एउटा हामी भएका छौँ अब चाहिँ, किनकि उहाँले धेरै ठुलो अपेक्षा राख्नु भएको छ हामीप्रति होइन। र त्यसैको साथसाथमा उहाँलाई अब बचाउनको लागि तपाईँ हाम्रो एकअर्कामा हातेमालो गराउने भन्न चाहन्छु म चाहिँ।
र हजुर धन्यवाद। र हामीले अहिले हामीसँग पर्याप्त खर्च छैन र हामीले हाम्रो आमालाई चेकअप गर्न सुरुमा हामीले काठमाडौँ लानु पर्दाखेरि सुरुमा के कति पैसा भए हाम्रो आमालाई हामी चेकअप गर्न सक्छौँ?
अब सुरुमा त उहाँलाई अब यहाँबाट आएर भनेको अब स्टार्टिङ होइन, अब कहाँ हो के हो कसो सबै कुराहरू त अब हामीले हेर्नुपर्ने हुन्छ। उहाँहरू अब यहाँ पनि अब कोठा भाडामा बसिराख्नु भएको रहेछ, हामीलाई यो कुरा त क्लियर थिएन, यहाँ आएर हामीले थाहा पायौँ कोठा भाडामा बसिराख्नु भएको। अब आर्थिक स्थिति एकदमै अब छोराछोरी सबैको अब साथ सपोर्ट होइन अलिकति कम्ती भएको कुराहरू हामीले देख्यौँ। र अहिले स्टार्टिङमा भनेको उहाँलाई लगभग होइन 2.5 देखि 3 लाख समथिङ भयो भने 2.5 देखि 3 लाखले चाहिँ हामीले स्टार्टिङ गर्न हामी सक्छौँ उहाँलाई होइन। 2.5-3 लाखले हामीले स्टार्टिङ गरेर त्यस पछाडि भनेको अब सुरुवात गरे पश्चात अब कन्टिन्यू हुँदै जाने न हो उहाँलाई, अब कहाँ के कसो गर्ने भन्ने कुरामा।
हजुरसँग हामीले आशा लिएका छौँ पक्कै पनि साथ सहयोग गर्नुहुन्छ भनेर, किनभने यहाँसम्म त आउनु भएको छ होइन। र तपाईँले उता काठमाडौँ लगेर के कस्तो किसिमको तपाईँले उपचारको लागि अथवा साथ सहयोग गर्न सक्नुहुन्छ?
यो विषयमा चाहिँ अहिले हामीले क्यान्सरको हामीले अरू पनि बिरामीहरू हेरिराखेको कारणले गर्दाखेरि जो बिरामी हामीले भेट्न पर्ने उहाँहरूलाई सम्बन्धित डाक्टरसँग हामीले होइन अब हाम्रो सिनियर डाक्टर जो हुनुहुन्छ उहाँसँग हामी भेटाइदिए पश्चात भनेको अब कतिवटा कुराहरू भनेको एक रकममा सहकार्य गरेर काम गर्नुपर्नेहरू हुन्छ र उहाँलाई के कसो कहाँ होइन अब राख्ने पर्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरू अब किनकि उहाँलाई त्यो अब काठमाडौँ उहाँलाई त चिनाजाना कोही नै हुनुहुन्न, त्यो भएको एउटा मात्र डाक्टरको एउटा माध्यमद्वारा उहाँ आउनुहुन्छ, हाम्रोमा पूर्ण भरोसा गरेर आउनुहुन्छ भनेदेखिलाई अब भोलिको समय हाम्रो एउटा दायित्व पनि बन्छ, हाम्रो एउटा जिम्मेवार पनि हो हाम्रो, किनकि आमालाई सकेसम्म हामी निको बनाएर घर पठाउने हाम्रो एउटा लक्ष्य लिएका छौँ। त्यही लक्ष्यको साथमा हामी यहाँसम्म पनि आएका छौँ र आमालाई हामी यही भन्न चाहन्छौँ, आमा भोलिको समयमा काठमाडौँ आएर निको भएर हाम्रो सिनियर डाक्टरसँग बातचित गरेर उहाँ आउन सक्नुहुन्छ।
र हाम्रो जति पनि सहयोगीज्यूहरूले एक दुई पैसा सहयोग गर्नुभयो भने पक्कै पनि हामी आमालाई उपचारको लागि काठमाडौँ लाने नै छौँ। र त्यतिखेर त्यहाँ चाहिँ मतलब सरकारबाट केही सहुलियतहरू कस्तो के छ त्यो भनिदिनुहुन्छ कि?
सरकारबाटको सहुलियत एकदमै हुन्छ, नहुने होइन। क्यान्सरको एउटा क्यान्सर नै भइसकेको कुरालाई त सहुलियत हुन्छ, तर यहाँबाट गाउँपालिकाको सिफारिस अहिले त पहिला उयो जुन अब गाविसको थियो अहिले त गाउँपालिका भइसकेको छ। गाउँपालिकाबाट सिफारिस सायद हाम्रो उहाँको छोरीलाई पनि मैले यो कुरा जानकारी गराइसकेको थिएँ। त्यो सिफारिस भए पश्चात नेपाल सरकारबाट एउटा विपन्न नागरिकलाई दिइने एउटा जुन सरसहयोग छ त्यो प्रशासनबाट हामी फुल्ली सपोर्ट हामी गर्नेछौँ त्यसको लागि।
त्यसको लागि चाहिँ हामीले कस्तो खालको कहाँबाट निकाल्नुपर्ने हुन्छ सिफारिस चाहिँ?
उहाँकै अब जहाँ उहाँ जन्मनुभयो अर्थात् उहाँको नागरिकता जहाँको छ त्यो नागरिकताकै सम्बन्धित एउटा त्यहाँ गाउँपालिकाको अध्यक्षलाई भेटेर अथवा सचिवलाई भेटेर उहाँहरूले एउटा एकअर्कामा होइन त्यो सिफारिस तयार गरेर आउनु भए पश्चात त्यो सिफारिस एउटा हामीलाई पेस गर्नुपर्ने हुन्छ होइन। पेस गरे पश्चात भनेको त्यहीँबाट प्रक्रिया सुरु हुने हो।
हजुर, तपाईँ साँच्चै नै बाहिर हेर्दा जति सुन्दर ह्यान्डसम हुनुहुन्छ त्यति नै तपाईँको मन सुन्दर अनि एउटा पवित्र चोखो छ। तपाईँको यो महान मनलाई म एकदम आदर गर्दछु, सम्मान गर्दछु र यस्तो दुर्गम यहाँसम्म तपाईँ आउनुभयो काठमाडौँबाट, हृदयदेखि एकदम धन्यवाद दिन्छु हजुरलाई। र बाँकी कि आउने दिनहरूमा फेरि पक्कै पनि हाम्रो सहयोगीहरूले सहयोग गर्नुभएको खण्डमा, खर्च भएको खण्डमा फेरि पनि तपाईँको साथ सहयोग लिने नै छौँ, सहकार्य गरेर हामी हाम्रो आमाको उपचार गर्नेछौँ भन्दै हजुरलाई धेरै धन्यवाद सर।
हुन्छ, धन्यवाद।
विगत केही समय अगाडि एउटा हाम्रो भीमकुमारी राई आमाको एउटा सानो भिडियो क्लिप्स लिक भएको थियो। त्यही भिडियोलाई यहाँसम्म आज हाम्रो सहयोगीज्यूहरूको एउटा सामु पुग्नलाई एउटा फेसबुक माध्यमबाट यहाँसम्म पुर्याउनु हुने अथवा यहाँ हाम्रो भीमकुमारी राई आमालाई एउटा सहारा दिने अनि एकदम साथ दिने हाम्रो यहाँ हुनुहुन्छ हाम्रो रुपा देवान र उहाँ हुनुहुन्छ हाम्रो बिरामी भीमकुमारी राई आमाको आफ्नै दिदीको छोरी हुनुहुन्छ। र विशेष उहाँ पनि एक किसिमले भन्ने गाउँको बसाइ छ, तपाईँले घर हेरिहाल्नुभयो, नानीहरूलाई हुर्काउनु पढाउनु छ, श्रीमान विदेश जानु भएको छ, कति खर्चहरू भनेको होला होइन, पठाउन नसक्ला, दुःख छ, कमाइ राम्रो छैन भन्ने कुरा पनि सुनेको छ। र हामी उहाँसँग अलिकति हाम्रो आमाको बारेमा हामी कुरा गर्नेछौँ। यो तपाईँले जुन यो भिडियोलाई अलिकति फेसबुक सञ्जाल मार्फत कसरी ती हाम्रो सहयोगीज्यूहरूसँग पुग्नलाई कसरी तपाईँले यसलाई उ गर्नुभयो, मतलब भिडियोलाई पठाउनु भयो?
मैले एउटा युके बासी हुने लोरुङ समाजमा राख्नलाई खोजेको थिएँ, त्यहाँ चाहिँ क्लोज भयो, अहिले हामी हेर्दैनौँ न भन्नुभयो। अनि त्यो युके बासी हाम्रो लोरुङ समाजमा पेस गर्नुको लागि यो भिडियो बनाएर उहाँहरू समक्ष पेस गरेर सहयोग पाउँछु कि भन्ने आशाले गरेको थिएँ आमाको लागि, तर उहाँहरूले क्लोज भयो भनेपछि त्यत्तिकै राखेको थिएँ। एउटा अपरिचित व्यक्ति हुनुहुन्थ्यो, नाम पनि आउँदैन फेसबुकमा, अनि उहाँसँग एक दिन कुरा भयो, भएपछि अनि के भन्नुभयो भने म शान्ति तिलुङ दिदीकोमा समक्ष पेस गरिदिन्छु, त्यहाँबाट सफल भयो भने तपाईँको आमा बचाउन सक्नुहुन्छ भन्नुभयो सर।
र पक्कै पनि पीडा छ, पीडामाथि पीडा, मान्छेको वैँससँगै अब एउटा उमेर वैँस जाँदाखेरि जो पनि त्यो एउटा दुःखी हुन्छ, त्यही माथि नभएर अझ आमाको यस्तो एउटा स्थानमा खतरनाक एउटा होइन यो रोग लागेको छ यो होइन, र यस पीडाले तपाईँलाई पक्कै पनि थपिएको छ, पीडामाथि पीडा। तपाईँको एउटा घरको अवस्था अलिक नाजुकै छ भन्ने सुनिन्छ, तपाईँ घरबार कसरी थामिराख्नु भएको छ?
म खेती किसान अदिया गर्छु सर, अनि त्यस्तै एउटा बच्चा छ, बच्चा पढाउँछु बस्छु, त्यस्तै छ सर।
पहिला पहिला त अलि जवानी उमेरमा त पक्कै माया गर्नेहरू धेरै थिए, हाँसी खुसी रमाइलो हुन्थ्यो होला। अहिले त श्रीमान बिहे गरेर श्रीमान विदेश हुनुहुन्छ, बच्चा हुर्काउनु परेको छ, पक्कै पनि त्यो पहिलाको जस्तो माया ममता साथ पक्कै पाउनु भएको छैन होला कि कस्तो छ?
जन्मेदेखि जहिले पीडै पीडामा हो सर। श्रीमान केही मलाई त्यो केही थाहा छैन, एउटा छोरा अनि म मात्रै जस्तो जसरी पनि यो ठाउँमा चाहिँ अब मजदुरी गरेर पनि बाँच्न सकिन्छ सर। खाना एक छाक खाना चाहिँ पुग्छ सर। अब यसो उसो बिहान
खानालाई त हजुर जसले पनि खान्छौँ, तर जुन अवस्था जुन समस्या थपेको छ आमाको, जुन यो स्तनमा यत्रो क्यान्सर थोरै पैसाको नपुग्ने, काठमाडौँ लानुपर्ने छ होइन, त्यसले गर्दा तपाईँले यसमा कतिको साह्रो गाह्रो परेछ अथवा अहिलेसम्म चेकअपमा कसरी चेकअप गर्नुभएको छ, दबाई गर्नुभएको छ?
मनोकामना टुम्लिङटार मनोकामना भन्ने हस्पिटलमा 12 लाख लाग्छ अनि त्यहाँ लानु भन्ने आमाले सुन्ने गरी भन्नु भएन सरहरूले, फेरि बिरामीलाई पीडा हुन्छ अनि भनेर मलाई मात्रै बोलाउनु भयो, तपाईँ बिरामीको आफन्त हुनुहुन्छ भने भन्नुभयो। अनि त्यसो भनेपछि अनि म छोडेर आइहालेँ आमालाई। अनि त्यत्तिकै सर
हामी एउटा उहाँ तपाईँहरू कहाँको हामी कहाँको थियौँ र त एउटा हामीलाई एउटा पीडा एउटा भयो, अर्थात् हाम्रो विदेशमा बस्नुहुने हाम्रो सहयोगीज्यूहरूले पनि एक किसिमको चोट लिनुभयो अथवा यो समस्यालाई बुझेर उहाँको पनि मन छोयो, त्यसैले हामी यहाँसम्म आयौँ भने तपाईँको त आफ्नै अब होइन आमाको बहिनी आमा भनेपछि तपाईँलाई झन् कति पीडा भएको होला। त्यतिखेर 12 लाख लाग्छ भन्दा तपाईँलाई कस्तो भएको थियो?
त्यति बेला अब नसकिने रहेछ, अब गरिब दुखी चाहिँ यत्तिकै मरिन्छ होला जस्तो लाग्यो सर। अनि अब त्यही पनि मैले पहिल्यैदेखि यो लोहोरुङ समाज युकेमा हुनुहुनेहरूलाई चाहिँ सबैलाई रिक्वेस्ट गर्नु भनेर त्यति बेलैदेखि म फेसबुक पनि चलाउँथेँ, भन्नुलाई प्रयासहरू गरिरहेको थिएँ। भन्दाखेरि पनि समाज अफ भयो भन्नुभयो। अनि त्यत्तिकै अनि अरू अरू मानव अधिकारतिर जान्छु, अब यस्तै गरिबी नै कता कता जान्छु भन्ने मेरो मनमा चाहिँ लागेको थियो सर। तर मेरो स्थितिको कारणले भ्याइनँ। अनि यही साल फेरि अस्ति भर्खर त्यो एकजना शान्ति तिलुङ राईकोमा पेस गरिदिनु भयो एकजना भाइले। अनि त्यस पछाडि चाहिँ दिदीहरू सबै सम्पर्कमा आउनुभयो सरहरू। अनि त्यस पछाडि चाहिँ अलिक खुसी लाग्यो, अब आश छ जे होस् गरिदिनुहुन्छ भन्ने।
र तपाईँको रात जब जब छिपिँदै जान्छ तपाईँ पक्कै पनि सुत्न खोज्नुहुन्छ, भोलि उज्यालो हुन्छ, भोलिको दिनमा म कसरी कमाउँ, कसरी उपचार गरौँ, नानीहरूलाई कसरी खर्च टारौँ भनेर मनमा कतिको पिर लाग्छ?
धेरै नै लाग्छ नि सर, पिर भनेको कुरा अगाध हुँदो रहेछ अब जीवनमा। अब सबैलाई यस्तो हो कि मलाई मात्रै यस्तो हो भनेर म सोध्छु नि।
र यति बेला संयुक्त आवाज परिवर्तन समाज प्राली भनेर हाम्रो संस्था छ। पहिला हाम्रो आवाज परिवर्तन समाज भनेर पेजबाट अभियान गरिएको थियो भने अहिले दर्ता गर्दा संयुक्त आवाज परिवर्तन समाज प्राली भएको छ र जसमा हामी आबद्ध छौँ। हाम्रो शान्ति तिलुङ राई अनि हाम्रो गोपी चन्द्र राई अहिले जुन अभियान मेन अभियानकर्ताहरू हुनुहुन्छ र यस्तै सहकार्यमा एकदमै हामी साथ सहयोगमा हुनुहुन्छ हाम्रो सफेद चरण वाइट फेस अर्गनाइजेसन। र यस्तै किसिमले हामी यहाँ आएका छौँ र केही रकम तपाईँलाई हाम्रो सहयोगीज्यूहरूले चाहिँ दिनु भनेर मैले लिएर आएको छु। 21,001 रुपियाँ छ मसँग पैसा र यो पैसा चाहिँ हाम्रो आमाको लागि खर्च भनेर, तर तपाईँले नै आमालाई अहिलेसम्म रेखदेख गर्दै तपाईँकै उसमा आमा चाहिँ हुनुभएकोले गर्दा यो पैसा चाहिँ हाम्रो सहयोगीज्यूहरू अथवा हाम्रो संस्थाबाट चाहिँ तपाईँकै हातमा दिने हामीले निर्णय गऱ्यौँ। त्यसैले यो पैसा लिएर आएको छु। र यति बेला म हाम्रो समाजसेवी विगत धेरै समयदेखि नै धेरै गरिब दुखी रोगी बिरामीहरूलाई सहयोग दिँदै आउनुभएका हाम्रो अति नै मनका धनी महान विचार अनि एउटा समाजसेवी हुनुहुन्छ हाम्रो अम्बिका राईज्यू, उहाँलाई सम्म आयौँ र यतिखेर तपाईँले मेरो हातमा केही रकम सहयोगको निम्ति मैले लिइरहेको छु र यो रकम चाहिँ हाम्रो संयुक्त आवाज परिवर्तन समाज प्रालीबाट नै टिमबाट नै यो रकम हामीले निर्णय गरेर 21,001 रुपियाँ लिएर आएको थिएँ भने हाम्रो दिपक हारेमुज्यूको हातबाट फेरि 1,000 प्लस भएको छ। र यहाँ फेरि देखिरहेको छु मैले यतिखेर हाम्रो सफेद चरण संस्थाका हाम्रो हेड कोअर्डिनेटर र एउटा समाजसेवी हाम्रो मनका धनी महान पदम लिम्बुज्यूको हातमा पनि मैले पैसा देखिरहेको छु। उहाँले दिँदै हुनुहुन्छ हाम्रो यहाँ आमालाई सहयोगको निम्ति। धन्यवाद तपाईँलाई। कति छ पदम सर?
2100
3100 3001। हजुर, हाम्रो सफेद चरण एउटा अर्गनाइजेसनबाट हाम्रो पदम लिम्बुज्यूको हातबाट 3,100 रुपियाँ पनि यहाँ प्लस भएको छ। र यो पैसा हस्तान्तरणको निम्ति चाहिँ म हाम्रो समाजसेवी हाम्रो भोजपुरबाट आउनुभएका हाम्रो अम्बिका राईज्यूलाई यो पैसा हस्तान्तरण गर्नका निम्ति म अनुरोध गर्दछु र यो पैसा मैले उहाँको हातमा दिँदछु। तपाईँले यो पैसा चाहिँ हाम्रो आमाको उपचारको निम्ति हाम्रो यता रुपा देवानलाई चाहिँ यो दिदिन म हजुरलाई म अनुरोध गरेँ है त।
हजुर, धन्यवाद सर। श्याम सरले यो ठाउँमा आएर मलाई यति सहयोगको आभार मिलाइदिनु भयो। ठिकै छ, म उहाँलाई यो हस्तान्तरण गर्न चाहन्छु। संयुक्त परिवर्तन आवाजको सम्पूर्ण टिमहरूलाई पनि म भित्र हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो ठाउँमा अब हामी आएर यो यति गर्नको लागि चाहिँ धेरै धेरै नै सबैलाई नै म धन्यवाद नै दिन चाहन्छु र उहाँलाई यो पैसा म हस्तान्तरण गर्न चाहिरहेको छु।
देखिरहेको छ नि, हुन्छ, बसेर दिँदा पनि हुन्छ, बसेर दिनु भिडियोमा फ्रेमआउट हुन्छ।
धन्यवाद।
र तपाईँ बस्रुबाट यहाँसम्म धुलोमा गाडीमा आउनुभयो यस ठाउँसम्म, र विशेष तपाईँको यो मन, यो समाजसेवा गर्ने मन, यो चाहिँ तपाईँलाई कसरी भयो?
अब यस्तै अब सबैतिर हेर्दै लग्दाखेरि अब धेरै दुःख पाउनेहरू हुनुहुन्छ। म पनि पहिलादेखि दुःख पाएर हिँडेको मान्छे हो। अनि अब आफू जस्तै लागेर चाहिँ मैले यस्तो दुःख पाउनेहरूलाई चाहिँ मैले सहयोग गर्दै चाहिँ 61 सालदेखि आएको हो र अहिलेसम्म चाहिँ म योसम्म नै आइरहेको छु। अब यहाँदेखि उता नि अझै यस्तै यस्तै गर्दै जानु पाऊँ र गरेर नै हिँडिराख्नु परोस् र गरि नै राख्छु। र अब यस्तै अब दुःख पाइसकेपछि त आफूले पनि दुःख पाएपछि सबै नै म जस्तै हुनुहुन्छ होला जस्तो मलाई लागेर चाहिँ।
हजुर, मान्छे लिने भन्दा दिने हुनुपर्छ भइरहनु भनेर भन्छन्, तपाईँ साँच्चै दिने नै भइरहनु होला। हजुरलाई धेरै धन्यवाद। र आगामी दिनमा अनि हाम्रो आमाको लागि के कस्तो तपाईँलाई लाग्यो त, घाउ हेर्नुभयो तपाईँले पनि?
आमाको लागि अब घाउ चाहिँ अब धेरै नै अब डेन्जर नै छ होइन। अब आमाको लागि चाहिँ अब सबै हामीहरू मिलेर कसरी हुन्छ के गरेर हुन्छ उहाँलाई चाहिँ हामीले चाहिँ अब निको पार्ने कोसिसमा चाहिँ मैले पनि हेरेँ होइन।
पनि हाम्रो दर्शकहरूलाई अनि समाजसेवी हाम्रो महान मनका धनीहरूलाई तपाईँ केही अनुरोध गरिदिनुहुन्छ कि?
अब आउने दिनमा अब उहाँको चाहिँ अब उपचारको लागि पनि फेरि पनि म सहयोग गर्न चाहन्छु। र अनि त्यहाँदेखि अरू सहयोग गर्नुहुने सहयोगी महानुभावहरू हृदयका जो सहयोगी मनहरू हुनेहरूले चाहिँ उहाँलाई अझै सहयोग पुर्याइदिनु होला भनेर म भन्न चाहन्छु।
यो तपाईँको समय अनि सहयोगको निम्ति तपाईँलाई धेरै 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 धन्यवाद।
हस् हजुर, सरलाई पनि धन्यवाद छ।
प्रत्यक्ष गरी सहयोग गर्नुहुने संयुक्त आवाज परिवर्तन समाज होल टिमलाई अनि हाम्रो सफेद चरण संस्थाका पदम लिम्बू पावलज्यूलाई र दिप कुलुङ हारिम्बुङज्यूलाई तपाईँ के भनिदिनुहुन्छ?
हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
र अझै पनि आमाको निम्ति सहयोगको अन्तिम अपेक्षा गरिदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई?
फेरि पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ।
सबैजना महानुभावहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै आघात माया प्रेम आशीर्वाद दिन चाहन्छु। फेरि पनि बाँच्ने मलाई सहयोग गर्ने मलाई आश हजुरहरूसँग आश हजुरहरूमाथि मैले आश राखेको छु। फेरि पनि सहयोग गरिदिनुहुन्छ भन्ने हृदयदेखि नै मलाई पूर्ण आश छ।
किनकि हाम्रो रुपा देवानको चाहिँ आफ्नै आमा र यो भीमकुमारी राई आमाको आफ्नै दिदी हुनुहुन्छ। र आमा, तपाईँले आफ्नो बहिनीको लागि के कस्तो सहयोगको अपेक्षा गरिदिनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम त मेरो नमस्कार छ। मेरो बहिनी अति नै अति गरिबी स्थितिमा हुनुहुन्छ अनि मेरो बहिनीको रोग पनि साह्रै खतरा रोग, संसारभरिको खतरा रोग रहेछ। उहाँहरूलाई सहयोग गर्नुको लागि मुरी मुरी आश राखेको छु र धन्यवाद पनि दिनु चाहन्छु दिइसक्नुहुने महानुभावहरूलाई। र आउने अब घाउ देख्ने महानुभावहरू दर्शकहरूले सबैले चाहिँ मेरो बहिनीको घाउ देखेर चाहिँ सहयोग गरिदिनु होला। यहाँबाट उहाँसम्म जानु पनि हाम्रो निकै साह्रै समस्या छ। हाम्रो एउटा कुना ठाउँ सङ्खुवासभाको कुना ठाउँमा जन्मेका हौँ हामी चाहिँ। साह्रै नाजुक स्थिति भनौँ भने अब के, अब सबै फेदैदेखि भन्दाखेरि बिहान बेलुका खाने नै छैन। गरिब स्थिति, साह्रै गरिब स्थिति छौँ। त्यस कारणले गर्दाखेरि मेरो बहिनीको 3जना बच्चाहरू छन्, त्यो बच्चाहरूको लालन पोषण र पढाइको लागि बहुत दुःख छ। त्यही माथि आमाको बिमार भएको अवस्थाले अनि साह्रै नै हृदय विदारक कथै छ। अनि उहाँहरूले यो कुरा बुझिदिनु भएर चाहिँ सहयोग गरिदिनु हुन बेसरी सहस्र आश गरिरहेको छु र धन्यवाद पनि दिन चाहन्छु।
दिपक कुलुङ हारिम्बु पनि धरानबाट धुलोमा हिलोमा बाइकमा हलो जोते जस्तो जोत्दै ढुङ्गातिर ठोकिँदै एउटा हाम्रो भीमकुमारी राई आमाको लागि सहयोग अनि साथ दिन आउनुभयो। तपाईँलाई धन्यवाद अनि स्वागत छ तपाईँलाई।
Thank you so much. पीडादायक दुःख सुनेर मलाई पनि आउनु मन लाग्यो होइन।
उहाँको घाउहरू हेरिहाल्यो, धेरै एकदमै दर्दनाक छ। जति पनि अहिले हामीसँग भएको थोर बहुत सहयोग अहिले हामीले पनि गरेका छौँ र जो जो हुनुहुन्छ हाम्रो च्यानल हेरिरहने राम्रो नराम्रो कुरा जे पनि उहाँलाई धेरै रकमको चाहिँ जरुरत छ। त्यो जरुरत अनुसारको अब सबै मिलेर चाहिँ खर्च जुटाउन म चाहिँ मेरो अनुरोध गर्न चाहन्छु उहाँ, किनभने हामी अहिले चाहिँ स्थगत नै हामीले हेरेका छौँ। यहाँ आएर आमाको एकदमै दर्दनाक छ कथा, अब कथा भन्दा नि कथा आफ्नै कथा छ उहाँको। त्यही माथि क्यान्सर, ब्रेस्ट क्यान्सर जस्तो ठुलो रोग लागेको छ उहाँलाई। त्यो रोगको लागि उपचारको गर्नको लागि उहाँ अब पर्याप्त रकम छैन उहाँसँग। त्यो भएको कारणले हामी सबैले चाहिँ 1 रुपियाँ 2 रुपियाँ मिलाएर चाहिँ उहाँलाई उपचार गर्न भनेर चाहन्छु।
र तपाईँ धेरै दुःखको साथमा यहाँसम्म आउनुभयो, साथ दिएर तपाईँ कतै दुःखी त हुनुहुन्न नि?
छैन, दुःखी छैन, कतै पनि दुःखी छैन। अब अझ म खुसी लागिरहेछ यो ठाउँमा आएर उहाँलाई भेटेर देखेर अझ मसँग जति भएको होइन सहयोग गर्न पाउँदा एकदमै म हृदयदेखि खुसी छु। त्यसरी नै अरूलाई पनि म यही भन्न चाहन्छु, किनकि थोरै बहुत भए पनि तपाईँ जति हुन्छ होइन पनि उहाँलाई सहयोग गर्न म एकदमै अपिल गर्न चाहन्छु।
धन्यवाद तपाईँको यो साथ सहयोगको लागि सम्पूर्ण हाम्रो होल टिमबाट तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदछौँ।
Thank you so much दाइ।
हजुर दर्शकवृन्द, साँच्चै भजन गाउने ओठभन्दा सेवा गर्ने हात नै महान हुन्छ। त्यसैले गर्दा आज धेरैले आज एउटा सेवा गर्नुभएको छ र साथमा म पनि यसरीकन यहाँसम्म आएँ। धेरै बाटोमा दुःख भयो, कठिन भयो, तर पनि आज आमाको यो अवस्थालाई हालतलाई देख्दा केही रकम मध्यस्थ भइकन यहाँ दिन पाउँदा एकदमै मलाई खुसी लागेको छ। र विशेष यहाँसम्म आउन पनि दर्शकवृन्द तपाईँहरूको एउटा ठुलो साथ सहयोग छ। तपाईँले यो च्यानललाई माया गरेर लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्नुभएकोले गर्दा यो हौसला, यो प्रेरणा मलाई पनि मिल्यो। र भोलिको दिनमा पनि तपाईँले फेरि यसरी नै माया र साथ दिनुभयो भने धेरै यस्तो पीडितहरूको सरसहयोग र सेवामा खटिने छु। र जसले यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो धन्यवाद दिन चाहन्छु र जसले गर्नुभएको छैन भने कृपया तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आज साँच्चै संसारमा मान्छेले पैसा दिएर कसैको जीवन बचाएको एउटा र कुनै डाक्टरले मान्छेलाई आजीवन बचाएको रेकर्ड त कसैको पनि छैन। मान्छे एक दिन ढिलो छिटो मर्नै पर्छ, तर पनि यसरी रोगले कुहेर मर्नु धेरै दुःख लाग्दो कुरा छ। र यो अवस्थामा मान्छेले आज एक्लै अर्कालाई हुने र जति सक्ने सहयोग गरेर एउटा मानवता अनि एउटा माया, एउटा दुःख सुख बाँडेर बाँच्न एउटा यो नै एउटा खुसीको कुरा हो। र जसले यो भिडियो हेरिरहनु भएको छ, जसले यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि सहयोगी महान मनका धनीहरूका यो भिडियो पुगोस् र फेरि पनि सहयोग जुटोस् भन्ने म आशा अनि अनुरोध गर्दछु। दुःख गरेर पनि आफ्नो देशका गरिब दुखी अनि रोगी बिरामीहरूलाई माया गरेर जति पनि मुठी खोल्नुहुने अनि साथ दिनुहुने, दान गर्नुहुने हाम्रो सहयोगी मनका धनीहरूलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। किनभने गरिब दुखी रोगी बिरामीलाई माया गरेको कारणले नै आज म पनि अनि हामी पनि यहाँसम्म आउन पाएका छौँ र हातीमालो गरेर अझै पनि हामी धेरै सेवा दिनेछौँ, सेवा गर्नेछौँ भन्ने आशा लिएको छु। जति पनि हाम्रो विशेष गरी मलेसियामा हुनुभएका हाम्रो गोपीचन्द्र राईज्यूलाई अनि सन्दित लिउङ राई दिदीलाई हामी यस घडी सम्झन चाहन्छौँ, किनभने उहाँले नै मलाई प्रेरणा दिनुभयो। र विशेष सफेद चरण संस्थाका पदम लिम्बू पावल उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि आज फेरि ल यहाँसम्म जाने एकदमै उहाँले प्रेरणा अनि सल्लाह र साथै साथ दिएर उहाँ पनि आउनुभयो, धन्यवाद दिन्छौँ। र हाम्रो अम्बिका राई दिदी पनि भसुरबाट र दिपक कुलुङ हारिमुङ पनि धरानबाट यहाँसम्म साथ दिएर आउनुभयो, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माया साथ सहयोग पाइराखे फेरि पनि अर्को पटक यस्तै विषयलाई लिएर फेरि उपस्थित हुने नै बाचा गर्दछु। र तपाईँहरूले पक्कै पनि यो भिडियोलाई सेयर गर्नुभइसक्यो भने फेरि पनि यहाँ आमालाई काठमाडौँसम्म लगेर उपचार गर्नुपर्छ, यहाँ नै आउनुपर्छ, त्यो पनि अवश्य गर्नेछु भन्दै अहिलेलाई तपाईँहरूबाट म श्याम राई पनि ओझेल हुँदछु। धन्यवाद, नमस्ते।